दाजु, यो गोब्रो चाहिँ उहाँकै हो। यो भ्लग आउँछ छिट्टै दाइकोमा।
हुन्छ। हजुर।
यहाँ हेर्नु है, खत्रै छ है गाइस, खत्रै छ है, खत्रै छ है गाइस, खत्रै छ है।
Hello guys, welcome back to my another video. मेरो अर्को भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ। विशेष गरी आज चाहिँ म 2025 को क्रिसमसको सिजनमा भएको कारणले गर्दा हामी भोलि चाहिँ 25 डिसेम्बर अनि 25 डिसेम्बरको लागि चाहिँ हामीले यहाँ एडेम बन्दोबस्तहरू हामी गरिरहेको छौँ। र आज चाहिँ हामी धरान इसाई सङ्गति परिवारको हामी केही सदस्यहरू भोलिको क्रिसमसको लागि चाहिँ चौँचे काट्नुको लागि चाहिँ हामी धरान 15 महादेव चोकभन्दा अलिक मुनितिर आएको छौँ र म सम्पूर्ण भिडियोहरू चाहिँ म तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु।
अलिकति पानी हाल।
ल फाइनल्ली हाम्रो सुँगुर चाहिँ अब हामीले यो स्थितिमा बनाइसकेका छौँ। साह्रै मजाले बनाएँ। अहिले चाहिँ कलरहरू दलेर
यो सुतेको नि,
अब त्यहाँबाट अपरेसन हुन्छ, चिरफार गर्दै यता फ्याँक्ने हो।
त्यहाँ सुताइदिएको
ल भाइ राख्नु त तल तल भुइँमै राख्नु।
4 भयो है,
चार भयो।
यसलाई 4
नबिर्स्यौँ है, अहिले फेरि डबल डबल काँधमा बोक्नु पर्ला।
10 चौको 40, 40 भनेपछि
5 हुनुपर्छ।
40।
5 छ 5।
चार भयो।
सर जय मसीह।
अरे
अलिकति मिसाइदिएको नि पूर्णको हातको।
अलिकति उठायो यो।
काम गर्न पर्छ भनेर अगाडि उयो गरिहाल्यो नि त।
पूर्ण झ्वाकिरहेछ नि मान्छे।
सर भिडियो बनाइदिए काँधमा देखेको।
ए ठुलीले कहाँ हरायो कहाँ हरायो भनेको त यहाँ हराएको रहेछ नि त।
ल त
अपुडी
हजुर हो,
यो क्रिसमसको लागि
यो भोलिको क्रिसमसको लागि चाहिँ हामीले यहाँ
भयो भयो यो भयो
भयो भयो।
5
उहाँ दिदीहरूको सुँगुर
यसले 5 भयो है।
यसले 5 भयो सर।
डल्लै लगेको।
ल हाल्नु त
होइन, झन् राम्रो गरेको अझै।
कम्ती राम्रो बनाएको थियो सर यो आज।
टाइम लाग्यो।
तपाईँहरू त अनि 12 बजीदेखि सुरु गरेन
2 बज्यो नि।
होइन नि, 2 बज्यो।
2 होइन 3 बजी मात्रै फोर्दै थियौँ,
है?
3 बजी चाहिँ सुरु गरेँ।
मेरो नि कार्यक्रममा 2
सबै हामीलाई।
6
मल चाहिँ यहाँ चाहिएको छ अरे सागमा हाल्नलाई।
अब 3 छ त यो।
अनि एक वर्षको हो नि यो।
यो सर्न लगे
यहाँ बत्ती छैन केही छैन।
लोकल त होइन,
होइन नि, ऊ टाइम लाग्यो, हामी यहाँ हेरेको हेरे त्यो भुँडी निकाल्न आउँदैन।
6 भइसक्यो।
अब के गर्नु? उहाँ पनि नान दिन जानुभयो।
यो यहाँ राख्ने।
यसले म्यासेज पठाएको 2 बजे त्यतिखेर भर्खर
म उता गएँ, यहाँ
हामी
त त्यहाँ हेरेको हेरे यहाँ
उतै खाने।
निकालिदिएर हानेको भए त हामी यति त गरिहाल्थ्यौँ। त्यो भुँडी
त्यसो भने त एकछिन यसमै खनाउँदै गरौँ ल, अनि त्यो आरी आउँछ अनि।
हजुर
कति भयो त्यहाँ?
उठाउनुहोस् त।
6 कि कति भयो?
6 भइसक्यो, यसले 7 भयो।
7।
मैले भने
पूर्ण छोड हौ, हात त्यस्तो।
पित्ताहरू निकालेर फाल्दै होला नि। पित्ता
पित्ता फाल्नु हुँदैन त।
किन हौ?
मुख्य झन् मुख्य मणि चाहिँ फाल्नुहुन्छ त नि।
6 भयो।
7
7 भयो।
7
9 होइन 10 पुग्ने रहेछ नि।
कट्नुपर्ने हो।
सबै त्यो यिनीहरू लाउँदा
कुन यिनीहरू होइन,
एकछिन 7 भयो,
यिनीहरू होइन।
अब एकछिन
10 10 केजी।
70 भयो, 30 केजी त छैन होला जस्तो लाग्यो अलिक।
अलिक छिपेको मासु वेट चाहिँ चढ्छ कि?
तर यता पनि छ नि फेरि मासु सर।
वेट चाहिँ चढ्छ। अब यस्तो हुन्छ क्या छिपेको मासु
अघि हामीले 100को हाराहारी
10 केजीले पुग्छ भन्यो भने
90 त मैले नै अड्केँ।
12 केजी 13 केजी लाग्छ क्या।
यसले 8।
ल यसलाई यसो तानिदिनु तानिदिनु, म त अलिक अप्ठ्यारो भयो।
के अरे 100 अलि हाराहारी नपुग्ने
100 त पुग्दैन, 92 भनेको त्यो पनि नपुग्ला जस्तो भएर 92 हो।
92 त पुग्यो नि सर।
एकछिन ल, 8 भयो, 80 त भयो, 92 त पुगिसक्यो, पुग्छ।
92 त यहाँ छ मासु।
टाउको चाहिँ पूर्णलाई दिइपठ। होइन होइन होइन, टाउको होइन, खुट्टा खुट्टा।
हात गएको छ, खुट्टा दिएर के गर्ने?
होइन, त्यही उसलाई जोड्छ नि त अगाडि।
8 भइसक्यो होइन?
यसले 9।
यसले 9 त्यता।
जान्छ जान्छ, दुईवटा जान्छ।
अझै एउटा जान्छ।
सानो हाल्नु।
ठुलो हानेर
ल
9 9 3 केजी 93। यो 3 केजी होला।
उता माटोमा गयो।
ओहो, माटोमा गयो क्या?
त्यसलाई चाहिँ अलिकति धुनुपर्छ है। यतापट्टि अलिकति मात्रै, अलिकति मात्रै।
यो उहाँ चोखो
फेरि सबैभन्दा अब
पुरा 9 9 टोटल। अनि यहाँ पनि छ नि त उयो पल्ला।
त्यो त भरे बार्बिक्यू हामी पोली खाने हो नि
ए
यता पनि लगाइदिए हुन्छ अब।
हुन्छ, जता लाउँदा पनि हुन्छ।
92 त बढी, 93 नै पुग्ने भयो।
यो उठाउनु त दिन्छ 5 किलो।
5 केजी उठाउनु
5 किलो छ त्यो।
सबै एकचोटि लाउनु त।
ए यो ढकै हो यो चाहिँ? म त फेरि यो मासु त त्यत्रो 5 किलो नपुग्ने पनि भन्दैछु कि।
त्यो भने उता पनि ल्याउनु त।
यो कानोहरू चाहिँ जोख्नुहुन्न?
पुगेन।
पुगेन।
5 छ त आधा केजी।
4 4 4
4 किलो भयो। 4 किलो त्यहाँ मासु छ दुईवटा गर्दा 5 किलो भनौँ न। यो र यो त मासु हो नि।
तिनीहरू सबै
4.5 भयो।
होइन त्यो मासु यता सबै लाउँ त एकचोटि। खै त
नलाउनु।
लगाइदिउँ न, लगाइदिउँ।
लाएर नि के ढक मिल्ने होइन।
ऊ त 5 केजी।
4.5 भयो।
यो निकालेर त्यो ढुङ्गा हाल्नु त।
त्यो ढुङ्गा हाल्नु लाउनु त।
यो पनि हालिदिनु।
पुऱ्याइदिउँ त म यहाँबाट।
होइन होस्, त्यो त राखौँ न सर, भरे काम छन्।
त्यही भनेको।
होइन 4 किलो।
होइन यसो गर्नु 4 केजीको हिसाब गरौँ है त। गत 94 हो होइन?
94।
94 किलो रहेछ।
यो कानसान त अहिले पोलेर पनि खानुपर्छ हौ गएर नेत्र होइन?
भनेपछि अब तैँ फ्री छस्, त्यो मोबाइल निकाल त। 70 किलो
त्यहाँदेखि त्यो आन्द्रा पनि उयो गरिहाल्नु न।
भयो होइन?
सर्टमा 70ले पुग्दैन मैला। 70ले पुग्दैन।
लु सर एकछिन।
80 नै लानु
सकिया छैनन् है हजुर, सकिया छैनन्। अल्झियो।
लगेर काट्नु लाउनु न, लाने भए काटेको ठाउँमा सोध्ने भाइलाई फोन गरेर भन्छु बिचरा।
10 किलोको पाएन।
किन के हो? 5 किलो हो यो दाजु, 5 किलो होला, अट्दैन। 5 किलो लानु होइन?
10 किलो
अट्दैन हौ त्यहाँ। अहिले मासु त ट्याक्कै लगाइदियो।
अट्छ मासु न मासु।
अनि त्यो च्यातिन्छ यो प्लास्टिक।
त्यसले होइन चिम्टा छ। ए दाल पाकिसक्यो माइजू?
होइन, यो कान त पोल्ने भन्नु त्यसो पो हो।
त्यसलाई अलिअलि बसाउनुपर्छ नि, त्यसको फोहोरहरू जान्छ अनि त्यहाँबाट पोल्दा ठिक हुन्छ क्या। खुर्किनुपर्छ अनि पोल्नुपर्छ।
ओहो,
यो चाहिँ कानको आइटम हो,
यो छुरीमा बेकामी।
यो जिब्रो।
छोरी अब के को छोरी हो, यहाँ हेर्नु नि, यहाँ हेर्नु न दिदी।
कान जिब्रो।
खोइ अनि केमा राख्ने मासु पोलेको?
ल्याउनु।
ऊ त्यो ल्याउनु, त्यो बुवाले त्यो घोप्टाएको छ के हो त्यही अगाडि छ हौ त्यो। हजुर, त्यो नलगाउनु, यो न्युज पेपर यस्तो खतरा रोटी खोलेर बनाएको हुन्छ।
त्यहाँ त ऊ चिसो हिलो छ, पानी छ अनि
त्यस्तै बनाएको हुन्छ कि म पिक्चर हिलो।
यो सुँगुर झन् खत्तम ठाउँमा बसेको नि।
वाह वाह वाह।
ल, सेकुवा पोल्दै हुनुहुन्छ हाम्रो आदरणीय दिदी।
स्पेसल। ए पसिना, उहाँ पसिना बिचरा भाइ हेर्नु।
दाइ।
के हो?
पानी।
खानु।
पिउनु।
होइन, पानी पिउन्जेल भयो।
हाम्रो मेरी क्रिसमस।
माइजू।
क्रिसमसको
सबै सबैलाई मेरी क्रिसमस।
यहाँ हेर्नु है, खतरै छ है गाइस, खतरै छ है, खतरै छ है गाइस, खतरै छ है।
यतिको त हुनु पर्यो नि त हौ। यतिको चाहिँ खतरै छ है गाइस।
हाम्रो प्रोजेक्ट सर
लु यहाँ हुनेले खतरै छ है।
सेकुवा पोलिरहनु भएछ हाम्रो ज्वाइँ साहब। डिनर लिँदै हुनुहुन्छ।
लु गाइसहरू,
दाइ तपाईँ पनि यो यसो पोको साग लिएर पोको पार्नु, अचारसँग चेप्नु त।
हाम्रो कृष्ण भाइको भ्लग त फेरि
खतरै छ है गाइस, खतरै छ। यी यतिको चाहिँ हुनुपर्छ। साग लिएर आउँछ दाइ टक्क।
ल, एकदमै अन्तिममा चाहिँ हामी यसरी फाइनल्ली सबै कुराहरू बनाइसकेर यहाँभित्र चाहिँ सेकुवा पनि छ, पकाएको मासु पनि छ, कान, अरू के के छ सर?
फाइनल गयो नि त। कान, जिब्रो।
कान, जिब्रो सबै कुरा छ।
सलाद, भुटान सबै।
यता हाम्रो सर हुनुहुन्छ।
सलाद, कानहरू।
एम सर हुनुहुन्छ।
हजुर।
हजुर, ल अब हामी खानेछौँ।
लाग्यौँ अब।
हजुर।
हजुर, हामी खाने बेलामा ठ्याक्क आयौँ है। हालेलुया, धन्यवाद।
यता हाम्रो चर्चका आदरणीय अगुवाहरू, अगुवाज्यूहरू यहाँ खानुहुँदैछ खाना। आज मजाले खाएर भोलि दह्रो नाच्ने हामी।
ए, धेर पो भइसक्यो।
पास्टर बा, दिगन बा, दिगन बा, हाम्रो आदरणीय दाजु। यो गोब्रो चाहिँ उहाँकै हो। यो भ्लग आउँछ छिट्टै दाइकोमा।
हजुर।